अत्यन्तै मन पराउनु भएको कलाकार प्रकाश पराजुली अनि मिना बुढाथोकी आज हामीसँग हुनुहुन्छ। जित पश्चात उहाँहरू पहिलोपटक मिडियामा आउँदै हुनुहुन्छ। आज यो जितसँगै उहाँका केही खुसी साट्नेछौँ हामी र केही रमाइला तिता मिठा अनुभव अनुभूतिसँगै पक्का पनि कलाकारको दोहोरी सुन्न भनेपछि तपाईँहरू दर्शकहरू धेरै आतुर पनि हुनुहुन्छ। मिना र प्रकाशजीले केही शब्द मार्फत दोहोरी पनि गाइदिनु हुनेछ यो अन्तर्वार्तामा। अन्तिमसम्म हेर्नुहोला र कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्दै अब कुराकानीलाई अगाडि बढाउँछु। स्वागत छ दुवैजनालाई।
हस्, नमस्ते नमस्ते। सम्पूर्ण हाम्रो दर्शक भगवानहरूमा एउटा ठुलो चुनौती पार गराइदिनु भएकोमा हामी एकदम आभारी पनि छौँ। सुरुमै त्यही कुरा भन्न मन लाग्यो, किनकि एउटा अहिले चाहिँ एउटा ठुलो बलियो साथ दिनुभएको थियो, त्यसको लागि सबैप्रति हामी चाहिँ आभारी छौँ।
मिनाजीको भनाइ केही छ?
मेरो पनि त्यही हो, यहाँसम्म ल्याइदिनु भएको छ। सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि एकदमै धेरै हृदयदेखि नै सम्मान छ, सँगै नमस्कार। यहाँहरूको माया सधैँ यस्तै रहिरहोस् हामीप्रति भन्न चाहन्छु।
प्रकाशजी, सपना कस्तो देख्नु भएको थियो?
सपना त्यो दिन त्यो रात त मैले देख्दै देखिनँ सपना।
देख्नु भएन?
सपना देख्छु होला चाहिँ भन्ने लागिरहेको थियो, तर देखिनँ। बिहान उठ्दाखेरि केही सपना देखेको छैन, नराम्रो पनि देखिनँ, राम्रो पनि देखिनँ।
हो
तर बिहान उठेर विश्वकर्मा पूजाको दिन थियो, हाम्रो रिजल्ट जे होस् हामीले सुन्दाखेरि चाहिँ,
हो हो।
तर बिहान उठेर विश्वकर्मा पूजा गरेर त्यसपछि हिँडेको थिएँ म। हिँड्न चाहिँ
मिनाजीले सपना देख्नु भएको थियो?
मैले पनि त्यस्तो बरु सोच राम्रो सपना देखेर सुत्न पाए हुन्थ्यो भन्दै सुतेको, तर केही पनि देखेन।
के देख्नु भएन है?
तर मलाई एकदमै नजिकबाट माया गर्ने, माया त सबैले गर्नुहुन्छ, तर पनि उहाँहरूले चाहिँ देख्नु भएको रहेछ। अनि दुई चारजनाले चाहिँ मलाई म्यासेज गर्नुभएको थियो, मैले सपना एकदम राम्रो देखाएको थिएँ बहिनी, सायद राम्रो रिजल्ट आउँछ होला, ढुक्क भएर जानु भनेर भन्नुभएको थियो।
ए
मैले पनि केही पनि देखेन, त्यो सोच्दै सुतेको झन् सपनै देखेन मैले। राम्रो देख्न पाए हुन्थ्यो भन्दै सुतेको देखेन।
हजुर, प्रकाशजी, तपाईँले जितेपछि पहिलो फोन कसलाई गर्नुभयो?
पहिलो फोन मैले त्यहाँ जितेर जब रिजल्ट सुनेँ, रिजल्ट सुन्दा बित्तिकै मैले घरमा चाहिँ बुवालाई फोन गरेँ। फोन गरेर जितियो भन्दाखेरि चाहिँ एकदम खुसी हुनुभयो, किनकि एउटा सपना पनि थियो, घर परिवारको सपना पनि थियो। मैले पहिला घर बाबा आमालाई फोन गरेँ, त्यसपछि यता मेरो वाइफलाई फोन गरेँ, त्यसपछि अन्य मेरा शुभचिन्तकहरूलाई मैले सके जति चाहिँ फोन गर्ने प्रयास, म्यासेज गर्ने प्रयास चाहिँ गरेको छु।
हजुर
फोन गर्नुहुनेहरूको रिसिभ गर्ने पनि प्रयास गरेको छु र म्यासेज रिप्लाई गर्ने प्रयास पनि गरिरहेको छु। मोबाइल अलिकति ह्याङ भएर चाहिँ, अलि बढी ह्याङ भएर म्यासेज एउटा टाइप गर्दा अर्को टाइप भइदिने, अनि त्यो भएर एउटालाई गर्छु भन्दा अर्कोलाई गइदिने भएर चाहिँ अलिकति एक दुई दिन चाहिँ म्यासेजहरू आउने क्रम अलि जारी, आउने क्रम जारी धेरै छ। त्यो भएर चाहिँ अलिक कम भइसकेपछि चाहिँ मैले सबैको म्यासेज हेर्दाखेरि अलि ह्याङ हुँदैन कि भनेर चाहिँ त्यो गरेको छु।
हजुर, जस्तो तपाईँले अघिल्लो अन्तर्वार्तामा हामीसँग भन्नुभएको थियो, घरबाट आउने बेला बुवाले पैसा लान्छस् र छोरा भोट गर्नलाई भन्नुभएको थियो भन्ने त्यो शब्दले पनि सबैको मन बिसेको थियो। भनेपछि बाबालाई जितियो भनेर फोन गर्दा पक्का पनि खुसी हुनुभयो होला।
एकदम खुसी हुनुभयो। मैले चाहिँ त्यहाँ रिजल्ट आउँदा बित्तिकै एकातिरबाट सोच्दाखेरि मेरो यो राउन्ड चाहिँ एउटा बडो चुनौती थियो। मैले अब त्यस्तै गाउँतिरबाट सबैजना लाग्नु भएको छ, त्यस्तै परिवारलाई त्यस्तै चिन्ता छ, अब के हुने हो, एउटा छोराले यस्तो गर्दैछ भन्ने एउटा बजारमा चिनिने बाटो छ, अब त्यसमा प्रतिस्पर्धा छ होइन। त्यो प्रतिस्पर्धामा चाहिँ अब अगाडि बढेको सुन्न पाएँ भन्ने त सबैलाई प्रतीक्षा थियो। त्यो भएर चाहिँ मैले सबैभन्दा पहिला घरमा फोन गरेँ, त्यसपछि मेरो सम्पूर्ण आफन्त शुभचिन्तक दर्शक श्रोताहरूको पनि म प्रतिक्रिया एकदम उहाँहरूको चाहिँ म्यासेज सबै म रिप्लाई गर्दैछु। नआत्तिनु होला, नरिसाउनु होला, म चाहिँ बिस्तारै तपाईँहरूलाई रिप्लाई गर्दैछु।
मिनाजीले चाहिँ पहिला कसलाई सम्झिनुभयो त्यो जितको खुसियालीसँगै पहिलो कल कसलाई गयो तपाईँको?
मैले चाहिँ कल गरेन।
हजुर,
अनि साँझ घर, साँझ भन्दा दिउँसो, हो दिउँसो आएको थियौँ हामी, दिउँसो घरमा आएर अनि मलाई जतिले म्यासेज गरेर सोधिरहनु भएको थियो, कतिले त हाम्रो रिजल्ट अझै आएछ छैन, भोलि मात्रै प्रसारण हुन त शनिबार हो, हाम्रो चाहिँ सुटिङ शुक्रबार नै हुन्छ, त्यसकारण हाम्रो त्यहाँको नियमअनुसार चाहिँ बाहिर भन्न मिल्दैन।
एकदमै।
अनि मैले भनेको थिएन। एकदमै नजिकबाट घर परिवारले दिदीहरूले चाहिँ एकदमै चिन्ता गरेको भएर मैले म्यासेजमा मात्रै राम्रो भयो मात्रै पठाइदिएको थिएँ म्यासेज, नत्र अरू केही पनि भनेन।
ए, पहिले त्यो दिदीलाई खबर गर्नुभएको थियो?
हजुर हजुर, राम्रो भयो मात्रै लेखेर पठाइदिएँ।
मैले पनि त्यो दिन चाहिँ अब घर परिवारलाई चाहिँ थाहा भयो, त्यसपछि त्यो दिन त हामीले कतै भनिएन नि त, अब त्यो हामीलाई अघि थाहा भए पनि भन्नु पाउन पाइँदैन, किनकि दर्शकहरूले शनिबार नै प्रतीक्षा गरेर बस्नुभएको हुन्छ।
हो, एकदमै त्यही।
त्यो हुनाले चाहिँ धेरैले सोध्नु भएको थियो। त्यो दिन चाहिँ शुक्रबारको दिन चाहिँ मैले कसैको पनि म्यासेज हेरेको थिइनँ, किनकि हेरेपछि सिन गरेर चाहिँ एन्सर दिएन भन्ने हुन्छ।
हजुर, अब एकैछिन
त्यो हुनाले मैले कसैको चाहिँ म्यासेज सिन गरेको
अब त्यो क्षणमा जाउँ यतिखेर, जब तपाईँलाई हाम्रो उद्घोषकज्यूले रिजल्ट सुनाउँदै हुनुहुन्थ्यो, चारजना स्टेजमा उभिरहनु भएको थियो, म्युजिक पनि त्यस्तै ढुकढुक ढुकढुक बजिरहेको थियो। त्यो सुनाउने बेलामा तपाईँलाई खास कतिखेर थाहा भएको थियो? ठ्याक्कै उहाँहरूले उद्घोषण गर्दा नै थाहा भएको थियो कि अथवा एकैछिन अगाडि अलिअलि क्ल्यु पाउनुभएको थियो हामीले जित्दैछौँ भन्ने?
केही क्लु थिएन। हामी चाहिँ जस्तो यहाँबाट गएका थियौँ त्यस्तै अगाडि पुग्दासम्म, त्यो रिजल्ट घोषणा हुँदासम्म चाहिँ हामी त्यस्तै डरमै थियौँ।
उहाँहरूको मुखबाट नआउँदासम्म थाहै नहुने,
उहाँहरूको मुखबाट चाहिँ ननिस्किँदासम्म 05 भनेर ननिस्किँदासम्म हामी चाहिँ त्यो हो कि होइन जस्तो लागेको थियो मलाई।
त्यो हो कि होइन जस्तो लाग्ने कि त्यो भन्दाखेरि पनि कस्तो कस्तो हुने होइन।
अनि त्यसपछि एकचोटि मजाले गरेर प्रकाश पराजुली मिना बुढाथोकी भनिसकेपछि त्यसपछि हामी चाहिँ सम्पूर्ण दर्शकहरूलाई चाहिँ हामीले ढोक गरेका हौँ।
हजुर, पक्का पनि त्यो कतिको त्यतिखेर कतिको खुसी भइँदो रहेछ मिनाजी, थोरै हुन्छ नि उहाँले उद्घोषण गरेर विजयी टिम टप फोरमा पर्न सफल भनेर चाहिँ जुन प्रीतिजीले घोषणा गर्दा ठ्याक्कै तपाईँको मनमा कतिको खुसी छाएको थियो, के भएको थियो त्यो मुहूर्त, त्यो क्षण यतिखेर ठ्याक्क सम्झिँदाखेरि?
त्यो हाम्रो नाम आउन बित्तिकै झसङ्ग भएर मनमा खुसी त लाग्यो, तर त्यो खुसी भयो हुन बित्तिकै यता हेर्दाखेरि हाम्रो जीवन भाइ अस्मिता बहिनी फेरि त्यो देख्ने बित्तिकै फेरि मनमा नराम्रो लाग्यो क्या, एकदम नरमाइलो।
हजुर।
त्यो खुसी पनि भयो र फेरि खुसीभन्दा बढी दुःख पनि लाग्यो।
हजुर, प्रकाशजीको चाहिँ कस्तो के भएको थियो?
मेरो पनि एकदम त्यहाँ अब सुरुमा जितेँ भनेर चाहिँ अब जस्तै आफ्नो नाम प्रसारण हुँदाखेरि आफ्नो नाम चाहिँ अगाडि बढेको नाम लिँदै गर्दा चाहिँ एकदम एकचोटि खुसी चाहिँ लाग्यो मनमा, झ्याप्प सुन्दाखेरि खुसी त लाग्छ नै, किनकि हामी त्यसैको लागि प्रतिस्पर्धा गर्दैछौँ। अनि त्यसपछि फनक्क अब अर्कोपट्टि हेर्दाखेरि अब जीवन र अस्मिता सिरियस हुनुहुन्छ। मनमा पनि मलाई के लाग्यो भन्दा अब एकचोटि जितेँ भन्ने लाग्यो कि, तर त्यसपछि चाहिँ अब मैले एकजना आफ्नै नजिकको मान्छेसँग प्रतिस्पर्धा गरेको छु नि त, त्यो सम्झिँदाखेरि आफ्नै नजिकको मान्छेलाई नै हराउनु पर्दाखेरि, आफ्नै नजिकको मान्छेसँग प्रतिस्पर्धा गरेर हराउनु पर्दाखेरि चाहिँ, जित्न पर्दाखेरि चाहिँ एकदम दुःख चाहिँ लाग्यो।
मलाई के लाग्यो भने अस्तिको जुन रिजल्टमा जीवनजी तपाईँहरूले जित्नुभयो, तर अन्य प्रतिस्पर्धीभन्दा अन्य जुन हारेका टिमहरू हार्दाखेरि अलिकति रिसाउने, हामीले जित्नुपर्ने भने जस्तो थियो, तर जीवनजीले तपाईँलाई बोलाउनु भयो त्यो बेला, यति बोलाउन चाहन्छु जसरी हक गर्नुभयो नि, त्यो भनेको अहिलेसम्म दोहोरी च्याम्पियनमा त्यस्तो कोही पनि देखिएको थिएन। के भन्नुहुन्छ यो विषय?
होइन, हाम्रो आत्मीयता मैले मेरो फेसबुक मार्फत पनि प्रस्ट्याइसकेको छु।
हजुर,
हाम्रो चाहिँ अब 2071 सालदेखि मैले 71 सालको गुरुङ लोसारदेखि चाहिँ मैले प्रतियोगिता गाउन सुरु गरेको। त्यसपछि हाम्रो 73 सालको वालिङ महोत्सवमा चाहिँ जीवन र मेरो भेट भयो। नमस्कार भन्ने शब्दबाट चाहिँ सुरु भयो नाता हो। त्यो गर्दा गर्दै हामी अहिले त त मामामा आइपुग्यौँ। त भन्ने शब्द चाहिँ एउटा साथी, घनिष्ठ साथीले भन्ने शब्द रहेछ। त्यो रिसमा पनि त्यही नै छ, तर जेमा पनि त्यही नै छ। हामी चाहिँ अहिलेसम्म चाहिँ हामीसँग बिचमा प्रतिस्पर्धा भएको चाहिँ दोहोरीमा मात्रै हो, अन्य कुरा कुनै कुरामा चाहिँ प्रतिस्पर्धा छैन। सम्बन्ध त्यस्तै नजिक छ। अहिले पनि हामी प्रायः उसलाई जितिसकेपछि पनि हामी सँगसँगै छौँ, प्रायः साँझ बिहान दिउँसो प्रायः सँगसँगै हुन्छौँ। अब ऊ चाहिँ अब पोखरा जाँदैछ, पोखरा गइसकेपछि म पनि अब पोखरातिर जान्छु होला वा कतै जान्छु होला, होइन? हामी जहाँ जान्छौँ तर त्यही पाइ पर्दाखेरि चाहिँ हामी जता भए पनि भेट चाहिँ गर्छौँ, त्यस्तो हुन्छ।
जस्तो मिनाजी र अस्मिता बहिनीले चाहिँ हक गर्नु भएन, उहाँहरूले हक गर्नुभयो भनेर केही टिकटकमा टुक्काहरू काटेर क्लिप काटेर पनि हालिएको थियो, के थियो त्यो सिचुएसन त्यतिखेर?
हजुर,
कि प्रसारण नभएको हो कि?
प्रसारण भएको छ, प्रसारण भएको छ। त्यो टिकटक हाल्दाखेरि त्यो टिकटक हाल्ने एकजना खोइ को व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ त्यो काटेर हाल्नु भएको, फेरि मेरो पनि हाल्नु भएको छ।
होइन, उहाँहरूको त्यो लेखाइले पनि फरक पार्छ फेरि।
हजुर, गरेको छ गर्नु त।
उहाँहरूको अब त्यो हक गरिसकेन भने चाहिँ त्यही भाषालाई चाहिँ मिलाएर लेखिदिनु भयो भने चाहिँ अरूले बुझ्नेले नै सही बुझ्नुहुन्छ। उहाँहरूले चाहिँ अब त्यो लेख्दाखेरि चाहिँ त्यो माथि टाइटल लेख्दाखेरि चाहिँ त्यो गलत तरिकाले लेखिदिनु भयो भने चाहिँ अरूलाई पनि गलत उस पर्न जान्छ।
अनि फेरि होइन उहाँले पनि हाल्नु भएको, फेरि मैले नराम्रो गर्न खोजेको होइन भनेर अस्मिताले मैले हक गरेको पनि हाल्नु भएको छ, प्रकाशले उसले हक गरेको पनि हाल्नु भएको छ। र जीवन भाइ बोलिरहँदाखेरि अस्मिता बहिनी एकदमै भावुक हुनुभएको थियो, मलाई पनि एकदम नराम्रो लाग्यो, मेरो पनि आँखाभरि आँसु आएको थियो त्यति बेला। अनि मैले बहिनीलाई समातेर त्यति बेला बस्न पनि सकेन, म अगाडि बढेर अनि म पछाडि जीवन भाइको साइडमा पछाडि बसेर एकदम भावुक भएर हेरिरहेको रहेछु। मलाई त्यो थाहै छैन कि त्यति बेलाको त्यो पल। अनि त्यहाँनिरको काटेर 15 सेकेन्ड पनि छैन होला त्यो त्यति बेलाको, त्यति काटेर छुट्टै हालिदिनु भएको छ। त्यसमा चाहिँ एकजना दिदी बहिनी हुनुहुन्छ होला सायद, उहाँले चाहिँ गर्नुभएको थियो, मिनाले बुढाथोकीले किन हो अस्मितालाई छुँदा पनि नछुने जिते भनेर हो भन्ने जस्तो यस्तै खालको कमेन्ट गर्नुभएको रहेछ। सायद उहाँलाई हाम्रो सम्बन्धको बारेमा थाहा छैन होला, अस्मिता बहिनीले मलाई कति माया गर्नुहुन्छ र मैले अस्मितालाई कति माया गर्छु, हाम्रो सम्बन्ध के हो भन्ने कुरा त्यो 15 सेकेन्डको टिकटकको आधारमा त्यति हेरेर त्यसरी कमेन्ट नगरिदिनु होला, नगर्नु होला भन्न चाहन्छु मैले चाहिँ।
जस्तो अस्मिताले मिल्छ भने बिहेमा आइदिनु, जबरजस्ती दुई गाँस भात खाइदिनु भन्ने शब्द गाउँदा पनि तपाईँ रोइरहनु भएको थियो स्टेजमा।
म एकदमै त्यति बेला नि धेरै रोएको अस्मिताको शब्दहरू सुनेर। अस्मिताको म दिदी जस्तो पनि हो र म फ्यान पनि हो अस्मिताको एक तरिकाले।
एकदम मिठो गाउनुहुन्छ बहिनीले, त्यस्तो जीवन भाइले पनि मिठो गाउनुहुन्छ। मैले किन त्यस्तो गर्थेँ र मैले त्यति माया गर्ने बहिनीलाई छुनै नहुने त्यस्तो हाम्रो त्यस्तो रिस राग के नै छ र। त्यति बेला त्यो समय नै त्यति त्यस्तै थियो, भावुक एकदम भयो, त्यो सोच्ने नै थिएन कि क्षमता, के सोच्ने के बोल्ने, म पनि त्यस्तो भएको थिएँ कि त्यति बेलामा।
हजुर, भनेपछि टेलिभिजनमा प्रसारण भएन, तपाईँ पनि अस्मितासँगै जस अङ्गालो मारेर रोएको सिनहरू पनि थियो।
होइन, अङ्कल त त्यही मारेको छौँ, टेलिभिजन पनि आएको छ आउन त।
टेलिभिजनमा प्रसारण छ।
हजुर, अझै रोएको हुन्छ नि।
हजुर हजुर। त्यो चाहिँ अब समय धेरै भएर समय त्यो कार्यक्रम सिद्धिसकेपछि नि हामी सँगै तल स्टेसनमा आयौँ, गेटसम्म सँगै आयौँ। अब त्यो सबै कुराहरू त अब त्यो त्यहाँ कसैले पनि क्यामेरा खिचेन हाम्रो कुराहरू सबै, त्यो देखाउने कुरा पनि भएन फेरि कार्यक्रम पछिको कुराहरू।
हजुर,
त्यही भएर दर्शकहरूलाई भ्रममा पर्नु भयो होला, त्यस्तो नपर्नु होला भन्न चाहन्छु।
वास्तवमा तपाईँहरूको आत्मीयता, माया, सद्भाव भनेको एकदमै नजिकको छ।
हजुर हजुर, एकदमै नजिकै छ।
हुन्छ, अब यो कुराकानीलाई बिट मार्दै अब थोरै साङ्गीतिक माहौलतर्फ लागौँ। हाम्रा दर्शकले तपाईँको दोहोरी जुन प्रकाशजीको गाउने शैली, प्रकाशजीका शब्द, मिनाजीका शब्दलाई अत्यन्तै माया गर्नुहुन्छ, त्यो कारणले पनि तपाईँहरूलाई अत्याधिक दर्शकको भोट पनि आयो होला। तपाईँले व्यक्तिगत रूपमा त पक्का पनि अघिल्लो अन्तर्वार्तामा पनि भन्नुभएको थियो, हामीले व्यक्तिगत खर्च गरेर भोट गर्ने अवस्था छैन भन्नुभएको थियो। पक्का पनि समग्र देश विदेशका दर्शक, स्वदेश विदेशका, त्यसैभरिका दर्शकले भोट गरेरै जित्नु भएको त होला नि, होइन?
हो, एकदमै हो।
हो, एकदमै हो।
हामी चाहिँ अब दर्शकहरूले माया गरेर पठाएको भोटको लागि पठाएको रकमहरूको चाहिँ भोट गरे हो हामीले, होइन? उहाँहरूले भोट गर्नको लागि भनेर पठाइसकेपछि उहाँहरूले समय मिलेन वा उहाँहरूले जान्नु भएन, त्यसको लागि चाहिँ मोबाइलमा ब्यालेन्स अथवा अकाउन्टमा वा केमा हुन्छ उहाँहरूले चाहिँ सेन्ड गर्नुभयो। सेन्ड गरिसकेपछि हामीले चाहिँ उहाँहरूले भोटको लागि पठाएको पैसा चाहिँ हामीले सम्पूर्ण भोटमा चाहिँ युज गऱ्यौँ। उहाँहरूकै मायाले चाहिँ हामी अगाडि बढ्यौँ।
हजुर, हुन्छ, अब एक एक टुक्का गीत सुनौ। कुनै तपाईँलाई मन परेका शब्द होस् अथवा अहिले बनाएर पनि गाउन सक्नुहुन्छ अथवा च्याम्पियनभित्रै गाएका शब्दहरू मार्फत एउटा खुसियालीको क्षणमा छौँ हामी। भर्खर जितेर अब टप फोरमा पुग्नु भएको छ। अब टप फोरसँगै अब अझै अगाडिको यात्रा तय हुँदैछ। अब तपाईँहरू सबिन र रितासँग भिड्दै हुनुहुन्छ। दर्शकले एक एक टुक्का शब्द सुनाइदिनुहोस् न।
हस्, म च्याम्पियनमै गाएका शब्द सुनाउँछु किनकि च्याम्पियनमै मन पराउनु भएको हो। त्यो हुनाले चाहिँ हामीले त्यहीँबाट चिन्न सजिलो होला भनेर मैले चाहिँ नयाँ दर्शकहरू जोडिनुको लागि पनि सजिलो हुन्छ भनेर त्यहीँको टुक्का गाउँछु।
हुन्छ,
हे अटेर गरे निस्केर भन्दा म प्यारो हुँ, म प्यारो हुँ भन्थ्यौ त बाउभन्दा दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
प्रकाशजीले गाइसक्नुभयो यतिखेर। अब मिनाजीको शब्द नि सुनाउन, जुन तपाईँले जीवनसँग गाउनुभएको थियो, निकै नै मनछुने शब्द गाउनुभएको थियो तपाईँले पनि आकाश धरतीको भाकामा।
हजुर
यतिखेर एक टुक्का सुनाइदिनुहोस् तपाईँ पनि।
हुन्छ, म त्यही गीतको त्यति बेला गाएको अन्तिम टुक्का गाउँछु। हे पिर नगर तिम्रो गुण तिर्दिन्छु, फर्किन्छु म तिर्सुले छिर्दिन्छु, आकाश धरतीको
आकाश धरतीको दूरी मात्रै हो, आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको दूरी मात्रै हो, आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको।
धन्यवाद छ। प्रकाशजी, एउटा शब्द सुनाइदिनुहोस् जो जीवनजीले विदाई हुने क्रममा एउटा शब्द गाउनुभएको थियो, त्यो अहिले निकै टिकटकतिर पनि निकै भाइरल भइरहेको छ।
हजुर।
तपाईँको स्वरमा त्यो शब्द एउटा त्यही भाकामा सुनाइदिनुहोस् न। निराश हुँदै अब कहाँ जाउँ त, छोड्नै मन थिएन यो ठाउँ त भनेर गाउनुभएको थियो नि, त्यो टुक्का तपाईँको स्वरमा सुनाउनु।
ए जीवनले लास्टमा गाएको शब्द हो।
हजुर
मन परेको फुल खसेको भन्ने भएको।
हजुर,
हे निराश हुँदै अब कहाँ जाम त, अब कहाँ जाम त, छोड्नै मन थिएन यो ठाउँ त, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। Thank you.
यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद, यति मिठो आवाजमा गीत गाइदिनु भयो। जस्तो यो च्याम्पियनमा होइन, यो भोटिङ राउन्डको सामना गर्दै गर्दाखेरि जस्तो तपाईँहरूले यसभन्दा अगाडि चाहिँ तपाईँहरूले अन्य रियालिटी सोहरू हेर्दै आउनु भएको थियो, जुन आज सायद तपाईँहरू सम्भवतः पहिलोचोटि आफै सामना गरिराख्नु भएको छ, त्यो तपाईँहरूले घरमा बसेर अरूले सामना गरेको हेर्न र तपाईँहरू आफैले त्यो चुनौती सामना गर्दा कस्तो महसुस हुँदो रहेछ? जस अरूलाई तपाईँहरूले विभिन्न रियालिटी सोहरू हेर्दै आउनु भएको थियो, जुन अहिले तपाईँहरू आफै भोगिराख्नु भएको छ, यसलाई कतिको चुनौतीको रूपमा लिनु भएको छ?
हामीले पहिला गाउँमा हुँदा टेलिभिजन हेर्दाखेरि सानै हुँदाखेरि पनि विभिन्न चर्चित कलाकारहरूको चाहिँ टेलिभिजनमा अवार्डको प्रचार बस्थ्यो, अवार्डको प्रोमो बस्थ्यो, जस्तै यसलाई यसरी भोट गरिदिनु होला भनेर यसरी बस्थ्यो होइन। त्यो हेरेर नि हामीले भोट गरिन्थ्यो होइन। अहिले सबैलाई त्यस्तै चाख थियो, त्यस्तै मन थियो। अब अहिले चाहिँ अब आफैले प्रतिस्पर्धा गर्दाखेरि एउटा चुनौती चाहिँ दर्शकहरूको माया कति पाउने हो, कसले जित्ने हो भन्ने एकदम खुल्दुल चाहिँ थियो। चुनौती पनि यस्तो चुनौती भयो कि आफ्नै साथीसँग प्रतिस्पर्धा गर्नुपर्ने, त्यो माथि अब एउटा जितौँ भन्ने पनि छ, अनि अर्को साथी आफूले जित्यो भने नि अब साथी हार्दाको दुःख हुन्छ र साथीले जित्दाखेरि नि आफू हार्दाको दुःख हुन्छ। त्यो दुइटै दोधार थियो, तर पनि अब जसो तसो यो हाम्रो भाग्य लड्यो, भाग्य लडिसकेपछि अब स्वीकार्नै पर्दो रहेछ।
टेलिभिजनमा त्यो स्क्रिनमा हेर्दा र आफै टेलिभिजनमा प्रस्तुत हुँदाको त्यो चुनौतीलाई कसरी हेर्नुहुन्छ?
आफू प्रस्तुत हुँदा टेलिभिजनमा प्रस्तुत हुँदाखेरि त एकदम अब सम्पूर्ण दर्शकहरूले हेर्ने कहीँ गीत बिग्रिने हो कि भन्ने डर हुन्छ एक कुराले। अब गीत बिग्रियो भने फेरि अब त्यही अनुसार घाटा हुन्छ आफूलाई, गीत बिग्रियो भने दर्शकहरूले भोट गर्न फेरि कन्जुसाइ गर्नुहुन्छ हो कि नै, राम्रोलाई गर्नुहुन्छ भोट। त्यो हुनाले अब हुन त आफूले सके जति प्रस्तुति अब हामीले दिँदै आएका छौँ, जति सकिन्छ त्यति। अब अबको राउन्डमा अझै राम्रो दिउँला भन्ने आश चाहिँ हो, तर अघिल्ला राउन्डका प्रस्तुतिहरू पनि अब दर्शकहरूले जे होस् राम्रो प्रतिक्रिया दिनुभएको थियो, अहिलेको राउन्डमा त्यस्तै प्रतिक्रिया दिनुभयो, अबको राउन्डमा पनि यस्तै बनाउन सकियोस् भन्ने चाहिँ चाहना छ। हेरौँ कस्तो हुन्छ।
मिनाजीलाई पनि त्यही प्रश्न,
सेम त्यही हो, भाइले जे भन्नुभयो मेरो पनि त्यही हो भनाइ।
केही त फरक होला है?
त्यही नै अब अर्को सो हेर्दा आनन्द आउँछ, आफ्नो देखाउँदाखेरि अब डर पनि हुन्छ, त्रास पनि हुन्छ, आनन्द पनि आउँछ एक तरिकाले आफूले त्यहाँ गएर आफ्नो कार्यक्रम गर्नु पाउँदाखेरि। त्यही नै हो।
अन्तिममा तपाईँहरूले तपाईँलाई माया गर्ने, तपाईँहरूको दोहोरीको टुक्काहरूलाई मन पराइदिने दर्शकहरूको लागि अन्तिममा तपाईँहरू दुवैजनाबाट के सन्देश दिन चाहनुहुन्छ?
हामीले अब तपाईँहरूले भोट गर्दाखेरि चाहिँ एकदमै राम्रो प्रतिभा छानेर चाहिँ भोट गर्नुहोला।